लुसिफर तेरो पाराले, लुसिफर तिम्रो पाराले, लुसिफर तिम्रो पाराले। राष्ट्रघाती अभिव्यक्ति फिर्ताली, राष्ट्रघाती अभिव्यक्ति फिर्ताली, राष्ट्रघाती प्रधानमन्त्री राजीनामा दे, राष्ट्रघाती प्रधानमन्त्री राजीनामा दे, राष्ट्रघाती प्रधानमन्त्री राजीनामा दे। गरिब मारा बजेट चाहिँदैन, गरिब मारा बजेट चाहिँदैन।
यहाँ अरू सबैले
किन आउनुभयो?
प्रश्न यो हाम्रो तपाईँले हाँस्नु भयो प्रश्न।
हाँस्नुभयो किन?
आज एमालेको कार्यक्रम त्यही भएर माइक बनाउन आउनुभएको तपाईँ?
किन आउनुभयो?
तपाईँ किन आउनु भएको बरु यहाँ मलाई घेर्न? सबैजना किन आउनु भएको?
हामी त हजुरलाई भिडियो बनाउनलाई।
हिजो प्रधानमन्त्रीले संसद भवनमा आफ्नो अभिव्यक्ति दिनुभएको थियो नि, त्यसलाई कसरी हेर्नुभयो तपाईँले?
तपाईँले कसरी हेर्नु भएको र? तपाईँले कसरी, तपाईँ नेपालको नागरिक तपाईँ होइन र?
हामी त प्रश्न सोध्ने ठाउँमा छौँ।
म मात्रै हो नेपालको? भन्नु न। एउटा कान काट्ने कुरालाई कति भाइरल गराइएको थियो हिजो। नेपालले नै इन्डियाको जग्गा मिचेको रहेछ भने प्रधानमन्त्रीले त्यो शब्द बोल्नु जायज हो कि अनजायज हो? ल भन्नुहोस्, त्यति कुरा भन्नुहोस् न। सत्य हो कि झुटो बोल्नु भएको उहाँ? एउटा मन्त्रीमण्डलमा बसेर, एउटा प्रधानमन्त्री जस्तो गरिमा पदमा बसेर उहाँले के बोल्नु भएको ल भन्नुहोस्। मेरो कुरालाई कति खेदाइयो र उहाँको कुरालाई कति खेदाउनुहुन्छ मिडियाले? मेरो कुरा मात्रै लिने हो कि उहाँको कुरा पनि लिने हो तपाईँहरूले?
तपाईँलाई चित्त दुख्यो दिदी?
हामीले त सबैको कुरा लिइरहेको
हामी सबै कुरा हिजो प्रधानमन्त्रीको अभिव्यक्तिप्रति तपाईँको धारणा चाहिँ के हो?
एउटा होइन, सबैको अभिव्यक्ति के छ?
देशको प्रधानमन्त्री भएर त्यो कुरा बोल्नु चाहिँ त्यो सर्वमान्य भएन। उहाँले चाहिँ देशबाट राजीनामा दिनु पर्यो, त्यति हो मेरो, दिनु पर्यो, नत्र जनता समक्ष माफी माग्न पर्यो, त्यही हो।
प्रधानमन्त्रीबाट राजीनामा माग्दै हुनुहुन्छ, माफी मागेर हुन्छ?
माफी मागेर हुन्छ दिदी यो?
माफी माग्नु पर्यो, नत्र चाहिँ राजीनामा दिनु पर्यो, त्यति हो।
अनि तपाईँले भनेर दिनुहुन्छ त राजीनामा?
ल भयो, यो कसको होला? ल भयो, सक्यो होला।
दिदी, प्रधानमन्त्रीले राजीनामा कुनै हालतमा दिनु पर्यो अब।
त्योभन्दा धेरै नगर्नु। प्रधानमन्त्री जे पनि बोल्न पाउँछ, जनता बोल्न नपाउने, खेद्ने, आफ्नो एउटा कान काट्छु भन्दा आफ्नो पार्टी आस्था बोकेको मान्छेलाई खेद्ने।
हो, त्यो तपाईँको हेर्नु त, तपाईँलाई कसरी खेदे?
म त नेकपा एमाले नै हो, कति खेद्नुहुन्छ यहाँभन्दा? म एमाले नै हो। हिजो पनि गर्व थियो उनको एमाले, भोलि पनि एमाले हो, आज पनि एमाले, पर्सि पनि एमाले हो, नमर्दासम्म एमाले हो।
भोलि पनि एमाले हो। हेर्नु त, तपाईँलाई कसरी खेदायो हेर्नु त कार्यक्रमले।
कति खेद्नुहुन्छ मलाई? मलाई खेद्नेले प्रधानमन्त्रीलाई गएर खेद्नुहोस् न त, किन यस्ता झुटा कुरा बोल्नुभयो?
हो भने
के देश भोलि हामी इन्डियालाई दिने
तपाईँलाई त माइतीघरबाट पनि खेदे क्या। अब
होइन? त्यो कुरा छोडिदिनु न, खेद्ने जति सक्दो आउन्न। म चाहिँ अनैतिक कुरा बोल्न सक्दिनँ। मैले सञ्जालमा यो मोबाइलमा कति होला, यो मोबाइल मार्फत 3 लाख म्यासेज राखेको छु, भिडियो राखेको छु पेनड्राइभमा।
तपाईँले हेपे क्या दिदी अलिकति
यो सजाय कहिले कसले दिए हेर्ने? यो नेपाल सरकार मेरो सरकार होइन के?
तपाईँको हो,
सरकार यो राजसभाको मात्रै सरकार हो, अरू दलको होइन। के
होइन, तपाईँलाई माइतीघरबाट कसले लखेट्नु भयो?
त्यो कुरा नगर्नु।
त्यस्तो कुरा होइन
तपाईँ गएर कुरा गर्न सक्नुहुन्छ नि त, किन कुरा गर्नु भएको छैन?
लखेट्ने सोध्नु पऱ्यो तपाईँले।
अनि त्यो कुरा बोल्दा मुखबाट महिलाले जे पनि बोल्न पाउँछ,
हो, तपाईँको पनि सरकार हो।
जो मुखमा जे आयो त्यही बोल्न पाइन्छ। कसैलाई मैले यो मोबाइलबाट सञ्जालबाट कसैलाई नराम्रो शब्द बोलेको छु, अपवाच्य शब्द बोलेको छु, यो पार्टीलाई कसैलाई,
जे पाए त्यही बोल्न भएन, जे पाए त्यही बोल्न भएन।
सबै नेपाल हो।
यो राजसभा पार्टी, काङ्ग्रेस, अरू पार्टी दलहरूलाई मैले कहिले नराम्रो शब्द बोलेको छु? सुन्नु भएको छ?
हो, केपी ओलीको त अध्यक्षबाट हटाउने कुरा आयो के,
किन तपाईँले त कुरा जोडिरहनु भएको छ अहिले?
तपाईँको अध्यक्ष हो नि त।
हामीले हटाइँदैन, हाम्रो प्रधानमन्त्री, हाम्रो पूर्व प्रधानमन्त्री हामीले हटाइँदैन। तपाईँलाई क्वेसन गर्ने कुरै छैन, यो कुरा ननिकाल्नु नि तपाईँले।
अब राखिराख्नु
ल भन्नुहोस्, बालेन शाहको के कुरा ठिक लागेन तपाईँलाई?
प्रधानमन्त्री भएर जे मन लाग्यो त्यही बोल्न पाइने र जनता बोल्न नपाइने हो केही पनि?
जे मन लाग्यो त्यही के बोल्नुभयो?
के एमालेकाले सबै सहेर बस्न पर्ने हो? हिजो एमालेकै सरकार ढलाएर आएको होइन,
कति पीडा एमालेलाई, कति पीडा
ल भन्नुहोस्, अब
हाम्रो विकासको लागि आएको
छ
जे पाए त्यही चाहिँ के बोल्नुभयो प्रधानमन्त्रीले?
होइन। खै विकास भएको? आज जहाँ पनि द्वन्द्वमा एउटा महिलामाथि कति अत्याचार भइरहेको छ। ल छोड्नुहोस्, भयो कुरा भयो, सिद्धियो।
एमालेलाई, कति पीडा छ।
अब तपाईँको
मिडिया लिएर ठहरिनु भएको छ ल भन्नुहोस्, नराम्रो कामलाई उत्तर दिन सक्नुहोस्
हामीले गरेका छौँ,
त्यही भने तपाईँलाई चाहिँ नराम्रो
न।
हामीले गरेका छौँ,
किन लेखिँदो रहेछ क्या यसरी?
किन लेखा त्यो लेख्नेलाई क्वेसन गर्न सक्ने मान्छेले मात्रै मिडियामा आउनुहोस्।
हामीले गरेका
लेख्ने मान्छे लाखौँ छन् नि त, कसलाई सोध्नु?
छैनन् हामीलाई।
कोही नभए किन? म पनि को को, म पनि को को।
हजार लाखौँले लेख्छ, कमेन्ट हजारौँ लाखौँले लेख्छ नि त।
अनि
एमालेको समर्थकलाई पीडा छ के सबैतिरबाट।
तपाईँहरू कति घेर्नुहुन्छ एउटा महिलालाई है? मलाई देख्नै हुन्न तपाईँहरूले।
हेर्नुहोस् त, जहाँ गयो त्यहीँबाट लग्यो।
तपाईँहरू सबैले तलब दिनुभएको र मलाई बोल्नको लागि?
एमाले दिन्छ।
कस्तो एमाले दिन्छ?
तपाईँलाई चिया खुवाउँछन् अरे क्या भाइहरूले अहिले।
हामीलाई केही चाहिँदैन, जानुहोस्। तपाईँलाई चिया मैले खुवाइदिन्छु, चाहियो पैसा चाहियो?
उहाँलाई चाहियो।
होइन त्यो होइन दिदी, त्योभन्दा पनि तपाईँ
जानुहोस्, भयो। ल
ल भयो, छोडिदिउँ ल दिदी, भयो ल, धन्यवाद है।
राष्ट्रप्रेमी मान्छे होइन, देशको विषय हो नि त यो,
भयो कि धेरै नबोल्नु, रिस उठिरहेको छ।
दिदीले एउटा विषयमा चाहिँ बोल्नुहुन्छ अरे क्या, एउटा खासमा त्यो।
म बोल्दिनँ।
होइन सीमाको विषय हो नि त दिदी। तपाईँ देशलाई माया गर्ने मान्छे होइन त।
सबैभन्दा देश प्रेमी मान्छे तपाईँ हो, एमाले भित्र पनि सबैभन्दा प्रेमी मान्छे
तपाईँ बालेन शाह घर जानुहोस् त बोल्नलाई,
भेटिनुहुन्न बालेन शाह,
सांसद भवनमा भेटिनुहुन्छ उहाँ जानुहोस्, सांसद भवन जानुभएको
उहाँ नभेटिकन तपाईँलाई
बोल्नुहुन्न,
छ, लाइभ हेर्नुहोस् त, संसद भवनमा भाषण गरिरहनु भएको छ आज पनि।
उहाँ हुनुहुन्न के?
तपाईँ जतिको लोकप्रिय मान्छेले दिदी
बालेनलाई भेट्न गाह्रो भएर तपाईँसित आएको,
एउटा सन्देश दिनुहोस्।
बालेनलाई भेट्न गाह्रो भयो मलाई पनि त, ल महिला प्रधानमन्त्री करार बनाइदिइराख्नुहोस् न त, जानुहोस् ल, जानुहोस् ल, जानुहोस्
अनि गाह्रो हुन्छ होइन भेट्नु।
जितेर आएको भए सक्नुहुन्थ्यो नि त, चुनावमा उठ्नु पर्थ्यो
त्यसपछि ल जानुहोस्।
तपाईँले एमाले त पत्याउँदो रहन्छ, टिकट दिँदो रहन्छ,
अनि मैले राजनीति गर्ने टाइम भएको छैन, किन नपत्याउने हाम्रो पार्टीले?
के टाइमै भएको छैन?
छैन छैन,
कति उमेरको हुनुभयो हजुर?
किन चाहियो तपाईँलाई? किन चाहियो?
तपाईँ चुनाव चिन्ह चाहिँ सूर्य नै लिएर उठ्नुहुन्छ कि के
होइन। 38 वर्षको बालेन शाह प्रधानमन्त्री भइसके तपाईँको टाइम भएको छैन भन्ने
चुनावमा उठ्दाखेरि?
होइन, कुन पार्टीहरू म सूर्य लिएर उठ्ने, काङ्ग्रेस रुख लिएर उठ्ने भन्ने क्वेसन गर्नुभयो तपाईँले।
तपाईँ त फेरि अर्कै चिजले पनि परिचित हुनुहुन्छ।
कुन कुराले परिचित छु म?
तपाईँलाई त कान काट्ने दिदी भन्दा रहेछ क्या।
उता जानु त आन्दोलनमा खिच्न जानुहोस् त।
कान सकुशलै छ होइन दिदी?
ए ल म नारा लान जान्छु ल, छोड।
भन्नुहोस्। तपाईँ त एउटा
उहाँ गलत बोल्नु भएको हो, जनता समक्ष माफी माग्न पर्यो कि राजीनामा दिन पर्यो, त्यही त हो नि कुरा, अरू के हो त?
तपाईँले राजीनामा माग्नुभयो प्रधानमन्त्रीको।
भयो कि? ए तेरिका,
प्रधानमन्त्री बालेन्द्र शाहले राजीनामा दिनु।
तपाईँ बालेन शाह कहाँ हुनुहुन्छ त्यहाँ गएर कुरा गर्न सक्नुहोस् त। ल ल हिँड्नुहोस्, म जान्छु सँगै, ल हिँड्नुहोस्, प्रधानमन्त्री समक्ष गएर सँगै बोलौँ, ल हिँड्नुहोस्, कहाँ हुनुहुन्छ उहाँ, ल हिँड्नुहोस्।
प्रधानमन्त्रीलाई भेट्न सकिँदैन, हामी सबजना
किन नसक्ने, किन नसक्ने? मलाई भेट्न सक्नु भयो भने उहाँ पनि त रोडमा आउनु पर्यो नि।
होइन, यो ठिक छ, प्रेम एकदम राम्रो छ।
बस्नु पर्यो। तपाईँ उत्तेजनामा नआउनुहोस् न,
अब बालेन शाहसँग सँगै जाऊँ के कुरा गर्नु, ल हिँड्नुहोस्, ल ल ल।
होइन तपाईँ उत्तेजनामा नआउनुहोस्, बस्नुहोस् न।
सम्पूर्ण देशभक्तहरू एक हौँ, सम्पूर्ण देशभक्तहरू एक हौँ। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। सीमा मिच्न पाइँदैन, देशद्रोही बालेन चाहिँदैन, देशद्रोही बालेन चाहिँदैन, सीमा मिच्न पाइँदैन, बालेन चोर देश छोड, बालेन चोर देश छोड, बालेन चोर देश छोड। सुस्तामा भएको एसएसबीको हस्तक्षेप बन्द गर। सुस्तामा आज भएको
लिपुलेख हाम्रो हो, काला पानी हाम्रो हो, काला पानी हाम्रो हो, सुस्ता पनि हाम्रै हो, सुस्ता पनि हाम्रै हो। गरिबमा बजेट चाहिँदैन, गरिबमा बजेट चाहिँदैन। लिपुलेख हाम्रो हो, लिम्पियाधुरा हाम्रै हो। विस्तारवाद भारत मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद। सुस्तामा रहेका इन्डियन सेना फिर्ता गर, सुस्तामा रहेका भारतीय सेना फिर्ता गर। राष्ट्रघाती प्रधानमन्त्री राजीनामा दे, राष्ट्रघाती प्रधानमन्त्री राजीनामा दे, राष्ट्रघाती अभिव्यक्ति फिर्ता गर, अतिक्रमित जग्गा फिर्ता गर, अतिक्रमित जग्गा फिर्ता गर। लुसिफर तिम्रो पाराले, लुसिफर तिम्रो पाराले, लुसिफर तिम्रो पाराले। गरिबमा बजेट चाहिँदैन, गरिबमा बजेट चाहिँदैन, लुसिफर सरकार चाहिँदैन।
काला पानी हाम्रै हो, काला पानी हाम्रै हो, लिम्पियाधुरा हाम्रै हो, लिम्पियाधुरा हाम्रै हो। भारतीय विस्थापन सरकार मुर्दाबाद। प्रधानमन्त्रीको अभिव्यक्ति फिर्ता गर, प्रधानमन्त्रीको अभिव्यक्ति फिर्ता गर। लिम्पियाधुरा हाम्रै हो। नवदलाल सरकार मुर्दाबाद। सुस्तामा आज भएको एसएसबीको हस्तक्षेप बन्द गर। देशद्रोही अभिव्यक्ति दिने प्रधानमन्त्रीलाई देश निकाला गर। देशद्रोही अभिव्यक्ति दिने प्रधानमन्त्रीलाई देश निकाला गर। सीमा मिच्न पाइँदैन, सीमा मिच्न पाइँदैन, देशद्रोही बालेन चाहिँदैन, देशद्रोही बालेन चाहिँदैन।